कसको बर्थडे जाँदैछु भने रामुको बर्थडेमा।
लुकाको।
विजयको बर्थडे कहिले रे?
चैतको 15 गते।
हाँ गर त।
有人，
तिम्रो दाँत किन झट्यो है?
मैले के थाहा।
तिम्रो थाहा थिएन है? के पाकेछ?
पाकेछ पपैया, यहाँ पपैया पाकेछ,
जिब्रो निकाल त कत्रो हुन्छ।
有人。
पपैया पाकेछ। यत्रो यो कस्तो सेपमा फल्यो, ठुलो आम जस्तै, यो कच्चा आम जस्तै फलेछ ठुलो भएर।
तिमीलाई त नदिने हो। कच्चा आँप हामीले रोपेको पपैया चाहिँ फलेको छ फर्स्टचोटि।
यहाँ चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ
यसो हाम्रो अर्को पनि एउटा केरा नै फलेको। हामीले चाहिँ फर्स्टचोटि रोपेको यो पपैया। सो फाइनली फागुन महिना लगाइसकेको छ अनि पाक्दै पनि छ। केरा पनि फलेको छ। यसो तपाईँहरूलाई त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ केरा पसाइसकेको छ। यहीँ केरा यत्रो आइसकेको छ पसाएर। यो जाडोमा चाहिँ सबै केरा मर्छ। कति दुःखले रोपेको केरा, यत्रो फल्ने बेला केरा सब मऱ्यो। केरा फलेको छ।
गाह्रो हुन थाल्यो।
त्यो केराको बुङ्गा एउटा माथि गएको, कति खुसी लाग्छ कि गऱ्यो भने जे पनि हुँदो रहेछ। हामीले देखाइसकेको छौँ। सो हामीले चाहिँ त्यहाँनिर केरा रोपेको थियौँ। त्यो केराको चाहिँ सबै बोटहरू मऱ्यो है। सो म चाहिँ बिरामी भएको कारणले त्यस्तो हालत छ।
यो क्या यो क्या आगोमा पोल, यो क्या पोल।
तपाईँहरू सन्चो हुनुहुन्छ न? म चाहिँ अलिअलि बिरामी छु है। सो के गर्नु बिरामी भने आज चाहिँ अलि हल्का धेरै फ्रेस भएको छु। त्यही भएर म चाहिँ यहाँनिर केरा हेर्न आएको। केरा सो फलेको छ हाम्रो, उता केरा छ। त्यो केरामा चाहिँ सो एउटा बुङ्गा भइसकेको छ। अनि हामीले चाहिँ दुईवटा केरा त फलेर खाइसक्यौँ होइन? होइन विजय?
एउटा केसमा भन्ने, एउटा यसमा, एउटा यसमा, एउटा यसमा।
नयाँ मुना भइसकेको छ, फेरि नयाँ नयाँ आइसकेको छ।
हेर्नु।
दामी फलेको नि त हो साथीहरू। यस्तो मजाले गऱ्यो भने जे नै हुन्छ। अघि मैले देखाएँ नि पपैया केरा रोपेँ होइन, मुलाको नि। सो तपाईँहरूले भिडियो हेरिसक्नुभयो। अनि मेरो यसपालि चाहिँ लसुन पनि छ है हल्का मजाले भएको नि, यस्तो दामी भएको छ कि। मल पानी पुग्यो भने चाहिँ दामी हुँदो रहेछ कि, दामी यो खाने जसरी माथि माथिको यो खाने। सो यो चाहिँ मलाई मम्मीले पोहोर ल्याइदिनु भएको थियो, यो प्याज यत्रो ल्याइदिनु भएको थियो। अनि यसलाई मैले फेरि रोपेर अनि फेरि यसको साग खानु खायो खानु खायो। ए कोही त यत्रो यत्रो यतिलाई नै लगभग अहिले 30 रुपियाँ त छ होला यति लसुनलाई, 30 रुपियाँको लसुन। यहाँ ड्रागन फ्रुट रोपेको छौँ हामीले। ड्रागन फ्रुट अब फल्न फल्न लाग्छ यस्तो भए। मेथी भइगयो। यहाँ मैले फेरि अर्को पनि चिज रोपेको छु नि त, सो तपाईँहरूलाई देखाउने छु मैले अर्को के चिज रोपेको छु। यो के हो, यो के हो, यो के हो भन्नु। ओहो पानी, ए यस्तो चिज नै रोपेको छु। अगाडि अगाडि रोपेको खाइसक्यो, पछिको चाहिँ सानो सानो भएछ। यस्तो गर्ने, यहाँ मर्काउने, यस्तो गरेर यहाँ यसरी भाजिदिने, अनि ठुल्ठुलो बस्छ। प्याज चाहिँ गोड्ने स्टाइल यस्तै हो। प्याज गोड्छु आज, त्यसपछि म लसुन गोड्छु। सो कसरी गर्छु त्यसो तपाईँहरूलाई म देखाउने। यसलाई चाहिँ यसरी गोड्ने, यस्तो गर्ने, यसलाई यसरी पिटिक्कै पिटिक्कै भाजिदिने कि यसलाई यसरी यस्तो गर्ने। त्यसरी दामी आउँछ ठुलो ठुलो। अनि के छुट्टै मजा हे। यो ब्रोइलरलाई चाहिँ मैले चाहिँ यहाँनिर यो नि पालेको छु। सो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कत्रो ठुलो छ है यो भाले। खाऊ खाऊ, कति भोक लागेछ त नि तिमीहरूलाई, कति भोक लागेछ बिचरा। खाऊ खाऊ खाऊ।